गत असारमा आएको दक्षिण भारतीय फिल्म कल्कीले बक्स अफिसमा ठूलो कमाई गर्यो। नेपालमा समेत सुपरहिट भएको थियो। अब यही नाम अर्थात् कल्की बनेर नेपालका सुपरस्टार प्रदीप खड्का फिल्म एक्लोमा देखिने भएका छन्। बुधबार सार्वजनिक गरिएको एउटा क्यारेक्टर पोस्टरमा प्रदीपलाई कल्कीको रूपमा चित्रण गरिएको छ। उनको गेटअपले योद्धा चरित्रको संकेत गर्छ। कल्की भगवान विष्णुको दशौं अवतार हो। पुराण कथाका अनुसार कलियुगमा पापको सीमा नागेपछि दुष्टहरूको संहार गर्न कल्की अवतार प्रकट हुन्छ। कल्की अवतार कलियुगको अन्तिम अवस्था हुन्छ। यसले पनि एक्लोमा प्रदीपले निभाउन लागेको चरित्र कस्तो हो भन्ने धेरै हदसम्म बुझाउँछ। सार्वजनिक पोस्टरमा उनी मुख छोपेर आगोको ज्वालामा तरबार लिएर प्रस्तुत भएका छन्। फिल्मको बुधबार बिहान काठमाडौँको भद्रकाली मन्दिरमा मुहूर्त समेत गरिएको छ। छायाङ्कन भने बिहिबारबाट सुरु हुने निर्देशक प्रदीप शाहीले जानकारी दिएका छन्। एक्लोमा प्रदीप र जेमीका साथै बेनिसा हमाल, सुरज सिंह ठकुरी, सुनिल थापा लगायतका कलाकारको अभिनय छ।